हो भने गोर्खा जातिको हुन सक्छ, टिएमसीको हो भने गोर्खा जातिको हुन सक्छ कि सक्दैन भन्नुहोस् न? सक्दैन होइन। बीजेपीले त झुट्टा भनिरहन्छ। यहाँ हाम्रो बीजीपीएमको प्रमुखले क्षेत्रीयवाद बचाउनु पर्छ, ढोल पिट्छ क्षेत्रीयवाद बचाउनु पर्छ भनेर, तर ऊ त टिएमसी होइन, टिएमसी होइन, उसको मालिक को? ममता ब्यानर्जी उहाँको मालिक हो। बीजेपीको जतिजना घटक दलहरू छ आजसम्म, उहाँहरूको मालिक मोदी र अमित शाह हो। यो बुझ्नु सक्दैन कि आइजिजिएफ मात्रै पहाडमा आफ्नो बलबुत्तामा अनि गोर्खाको लागि उभिदिएको, उनीहरूले बुझ्नै सक्दैन। यो पक्का हो। हामी आजको दिनमा कोसँग पनि हामी मेलमिलापमा छैनौँ, हामी कसको शरण र कोखमा छैनौँ। हामी गोर्खा जातिको लागि, यो क्षेत्रको लागि, डुवर्स तराईतिर आदिवासी राजवंशी कमानमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि हामी खडा भएको छौँ। त्यसकारण यो आइजिजिएफ पार्टी अहिले सोसियल मिडियामा धेरै कुरा भइरहेछ। अब पार्टी योसँग मिल्छ, आइजिजिएफ पार्टी योसँग मिल्छ, आइजिजिएफको क्यान्डिडेट यस्तो हो उस्तो हो। म तपाईँलाई भन्नु चाहन्छु, जबसम्म टिएमसीको शरणमा छ भने आइजिजिएफ तपाईँहरूसँग मिल्नु सक्दैन, तपाईँहरूसँग मिल्नु सक्दैन। जबसम्म बीजेपीको शरणमा छ भने Modi prime minister, home minister Amit शाहको कोखमा छ भने आइजिजिएफ पार्टीसँग मिल्नु सक्दैन। तपाईँहरूले स्पष्ट राख्नुहोस् कि बीजेपीले चाहिँ पक्का गोर्खा जातिको समय नष्ट गरेको छ भने त्यसको पछि हामी खुल्लम खुल्लम तपाईँहरूसँग गोर्खा एकताको लागि हामी बात गर्ने ढोकाहरू खोलिन्छ। तर जबसम्म ब्याकडोर बीजेपी र टिएमसीसँग साँठगाँठ छ भने गोर्खा जातिको पार्टी आइजिजिएफ कोसँग होइन, आफ्नो खुट्टामा खडा हुनु समय आएको छ। तपाईँहरूलाई भन्दैछु दाजुभाइ दिदीबहिनीहरू,